सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज फेरि गोलभेडाको काटछाटको अर्को भिडियो लिएर आएको छु। हामीले पहिलोचोटि यही गोलभेडामा काटछाट गरिसकेका छौँ र पहिलोचोटि काटछाट गरेको लगभग लगभग 2 हप्ता भइसकेको छ र आज चाहिँ हामी फेरि सेकेन्ड चोटिको गोलभेडाको काटछाट गर्दैछौँ। र तपाईहरुलाई लाग्न सक्छ एकचोटि काटछाट गरेकोले पुग्छ अथवा एकचोटि काटछाट गरिसकेपछि अर्कोचोटि गर्नु पर्दैन, तर त्यो भने कदापि पनि होइन। गोलभेडालाई काटछाट चाहिँ बारम्बार गरिराख्नु पर्ने हुन्छ। यसमा चाहिँ ब्रान्चहरू धेरै आइरहेको हुन्छ, त्यही भएको कारणले चाहिँ काटछाट चाहिँ एकदमै बारम्बार गरिराख्नुपर्छ र काटछाटमा विशेष ध्यान दिनुपर्छ। तपाईहरु पनि गोलभेडा खेती गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै विशेष र महत्त्वपूर्ण रहनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला। आउनुहोस् हेरौँ दोस्रोचोटि गोलभेडाको काटछाट कसरी गरिन्छ त। यहाँनिर आज हामी फेरि गोलभेडाको कटिङ गर्दैछौँ, यानि कि काटछाट चाहिँ आज फेरि गर्दैछौँ। यसमा पहिलोचोटि काटछाट गरेको चाहिँ लगभग लगभग 2 हप्ता भइसक्यो। अब 2 हप्ता अलि बढी भइसक्यो, 15-16 दिन जति भइसकेको छ होइन। अब यसमा चाहिँ फल लाग्न थालिसकेको छ। अब फल लागिसकेपछि फेरि काटछाट गर्नुपर्ने हुन्छ अथवा फलको लागि चाहिँ अब चाहिँ एकदमै न्युट्रियन्टको जरुरत पर्दछ र फल ठुलो हुनको लागि, गुणस्तर हुनको लागि चाहिँ एकदमै न्युट्रियन्टको आवश्यकता पर्दछ। र काटछाट गरिदिएन भने यहाँबाट धेरै ब्रान्चहरू आउँछ र ब्रान्चहरूले चाहिँ सबै न्युट्रियन्टहरू खाएर नष्ट हुन्छ। त्यही भएको कारणले चाहिँ हामीले काटछाट गर्नु जरुरी हुन्छ। त्यसैले चाहिँ काटछाट गर्नुपर्छ। तपाईहरुलाई लाग्न सक्छ पहिलोचोटि काटछाट गरिसकेपछि एकचोटि काटछाट गरेकोले अर्कोचोटि नै पुग्छ, त्यसैले हुन्छ, त्यस्तो मनमा लाग्न सक्छ, तर त्यो भने कदापि पनि होइन। एकचोटि काटछाट गरेकोले गोलभेडाको फलहरू चाहिँ एकदमै गुणस्तर चाहिँ हुँदैन। त्यही भएको कारणले काटछाट गर्नुपर्ने हुन्छ र धेरै फल आउनको लागि काटछाट चाहिँ एकदमै आवश्यकता छ। यहाँनिर देख्न सक्नुहुन्छ यसमा फल लागिसकेको छ। अब फल लागिसक्यो यसलाई, अनि अब काटछाट गरिदिएन भने यहाँनिर देख्न सक्नुहुन्छ हामीले अस्ति नै यहाँको ब्रान्चहरू हटाइदिइसकेका थियौँ, तर फेरि यहाँनिर अर्को ब्रान्च आइसकेको छ हैन। त्यही भएर अब चाहिँ हामीले फेरि यसलाई कटिङ गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ यसरी ब्रान्चहरू आउँछ, जुन यो ब्रान्चहरू चाहिँ हटाइदिएन भने यिनीहरूले चाहिँ सबै न्युट्रियन्टहरू चाहिँ खाइदिने भयो र माथिको यहाँनिर फल्छ होइन, यो फल्दैछ। यो फललाई चाहिँ जति चाहिने न्युट्रियन्ट हो त्यो चाहिँ पुग्दैन। त्यही भएको कारणले चाहिँ काटछाट गर्नु एकदमै जरुरी छ। त्यसैले काटछाट गर्नुपर्छ। यो चाहिँ हाम्रो दोस्रोचोटि काटछाट हो र हाम्रो चाहिँ पहिलोचोटि काटछाटमा चाहिँ यस्तो बोट थिएन होइन। यहाँनिर चाहिँ धेरै ब्रान्चहरू आएको थियो। अब धेरै ब्रान्चहरू आएको थियो अनि त्यसपछि यहाँनिर अनि हामीले सबै ब्रान्चहरू हटाइदियौँ र दुईवटा राखिदियौँ। यहाँनिर एउटा छ, यहाँनिर एउटा छ, दुईवटा राखिदियौँ। अनि दुईवटा राखिसकेपछि दुईवटा चाहिँ हामीले छुटाएर राखिसकेका छौँ। तपाईँहरूले पहिलो काटछाटमा नै दुईवटा ब्रान्चहरू चाहिँ छुटाएर राखिदिनु पर्ने हुन्छ। अब यसलाई चाहिँ हामी काटछाट गरेर देखाउँछौँ। काटछाट गर्ने तरिका त्यही हो, पहिलो काटछाट कसरी गरिन्छ त्यसरी नै गर्ने हो दोस्रोचोटि पनि। अनि यसरी यसलाई चाहिँ यहाँ भएको लिफ यो यानि कि पातहरूलाई चाहिँ यसरी हटाइदिने। अनि यति यसरी हटाइसकेपछि अनि यतिसम्मको पातलाई हटाउने। अनि यति गरिसकेपछि यहाँदेखि यहाँ माथि अब पात छैन, यहाँनिर यति त राख्नुपर्छ, यति राख्नु आवश्यकै छ होइन। धेरै पात नि फाल्नु हुँदैन भन्छन् होइन, तर मैले यति चाहिँ फालिदिएँ। अनि यति गरिसकेपछि अब चाहिँ यहाँनिर फल छ, यो फलिसकेको छ। अब यसलाई चाहिँ जति चाहिने न्युट्रियन्ट हो त्यो चाहिँ उपलब्ध हुन्छ। जस्तै यहाँनिर हामीसँग दुईवटा आइसकेको छ, दुईवटा ब्रान्च यहाँनिर हामीले यति धेरै यहाँनिर यो पहिला फालेको ब्रान्चहरू यहाँनिर छ, अझै पनि यो देख्न सकिन्छ। यिनीहरू चाहिँ हामीले फर्स्टचोटि ब्रान्च आएको थियो तिनीहरूलाई फालिदिएको। अब यसलाई नि यसरी लोछेर फालिदिने, यसरी चाहिँ फालिदिनुपर्छ।
यसरी फालिदिएन भने आफूले सोचेको जस्तो उत्पादन चाहिँ हुँदैन र उत्पादन चाहिँ दिँदैन गोलभेडाहरू। त्यही भएको कारणले काटछाँट चाहिँ एकदमै आवश्यकता छ। यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै ठुल्ठुला पातहरू भइसकेको छ। यिनीहरू पातहरूलाई चाहिँ फालिदिनुपर्छ, मुनि मुनिकोलाई चाहिँ फालिदिने हो। जति बढ्दै जान्छ त्यति फाल्दै जाने हो। कतिपय किसानहरूले चाहिँ के गर्छन् भने यहाँनिर चाहिँ सबै पात फालिदिन्छन् अनि यहाँनिर यति टुप्पो हुन्छ, यति टुप्पो राखिदिन्छन्, तर त्यसरी चाहिँ कटिङ गर्नु हुँदैन। पातहरू चाहिँ जति तलको पातहरू पुरानो हुन्छ यसरी पुरानो हुँदै जान्छ, तलको पात फाल्दै जाने होइन, माथिको राख्दै जाने, जति बढ्दै जान्छ त्यति कटिङ गर्दै जाने। यहाँनिर नि एउटा ब्रान्च आएको रहेछ, तर यहाँनिर यो चाहिँ डालिला जातको गोलभेडा हो, यो धेरै अग्लो हुँदैन। त्यही भएको कारणले यहाँनिर एउटा फुल लागेको छ, अनि त्यसपछि गएर यहाँनिर लागेको छ, अनि यहाँदेखि टुङ्गिएको छ, यहाँबाट मुनै छैन। अनि मुना नभइसकेपछि यहाँनिर अर्को आएको रहेछ, यसलाई चाहिँ हामीले राखिदिनुपर्छ, यसलाई चाहिँ बढ्न दिनुपर्छ। अनि माथि चाहिँ यहाँ माथि एउटा छँदैछ हाम्रो, अनि यसरी चाहिँ बढ्न दिनुपर्छ। यहाँनिर नि फल लागिसकेको छ। अनि अब प्रायः जसो सबै बोटहरूमा फल लाग्न थालिसकेको छ, त्यही भएर काटछाँट चाहिँ गर्नै पर्छ, गर्नु एकदमै आवश्यक छ। त्यही भएको कारणले अनि काटछाँट चाहिँ गर्नुपर्छ होइन। कतिपय किसानहरूलाई चाहिँ थाहा नहुन सक्छ, एकचोटि काटछाँट गरेपछि एकचोटि गरेको काटछाँटले पुग्छ भनेर, तर त्यो चाहिँ एकदम गलत हो। काटछाँट चाहिँ बारम्बार गर्नुपर्छ। यहाँनिर नि ब्रान्च आइरहेछ, यो ब्रान्चहरूलाई यसरी हटाइदिने। अब यहाँनिर फुलेर नि तलतिर यी फलिसकेको छ यहाँनिर, अनि यहाँनिर एक अर्को स्टेपमा फुलेको छ, यता फुल्दैछ, यहाँनिर अर्कोमा फुल्दैछ, यता नि यता फुल्दैछ यहाँनिर, अनि यता फुल्दैछ यहाँनिर। अनि कटिङ गरिसकेपछि चाहिँ यसरी स्टेप बाई स्टेप फुल्दै जान्छ। यदि कटिङ गरिएन भने एकदमै कम सङ्ख्यामा फुल लाग्छ होइन, फल पनि एकदमै कमै लाग्छ। अनि
हामीले पहिलोचोटि काटछाँट गर्दा यसरी दुईवटा ब्रान्च चाहिँ छुटेर आएको हुँदैन, यो चाहिँ हामीले छुटाउनु पर्ने हुन्छ। यसरी दुईवटा ब्रान्च चाहिँ हामीले पहिलो काटछाँटमा चाहिँ यसरी दुईवटा ब्रान्च छुटाइराख्ने र त्यसपछि यहाँनिर काटछाँट गर्दै जाने। जति बढ्दै जान्छ त्यति काटछाँट गर्दै जाने, जति ब्रान्चहरू आउँछ त्यति ब्रान्चहरू हटाउँदै जाने।
मैले चाहिँ पहिलो काटछाँटको भिडियो हालिसकेको छु होइन, मेरै च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ पहिलो काटछाँटको भिडियो पनि। त्यसपछि मैले गोलभेडा सम्बन्धी सबै भिडियोहरू हालिसकेको छु, कसरी रोप्ने, थाक्रा कसरी दिने, टप ड्रेसिङ कसरी गर्ने र केले गर्ने, यो सम्बन्धी सबै भिडियो मेरो च्यानलमा मैले हालिसकेको छु। तपाईँहरू गोलभेडे खेती गर्दै हुनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ होइन।
तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।